अफ्रिकन भोइलेट चाहिँ अहिले फुल्नुको लागि मजाले कोपिला बसिराखेको छ नि त। यहाँनिर चाहिँ अस्ति सारेको लिफबाट यस्तो मजाले पलाइराखेको छ नि त। हेर्नुहोस् न, एउटा लिफबाट यति दामी पलाउँछ यो चाहिँ। यो क्यारेक्टर चाहिँ मलाई एकदमै मन परेको यसको कि, त्यो भएर चाहिँ हेर्नुहोस् यति बेसी निकालिदिएँ आज। अब निकालेपछि त रोप्नै पर्यो होइन। अनि लिएर आएँ यहाँनिर रोप्नुलाई। रनिला पनि बिजी थियो यतानिर काम गर्नु, अनि पट भरिराखेको थियो अस्ति नै, त्यो भएर यो पटमा सानो सानो पटमा लगाइराखेँ। अहिले सानो सानो पटमा लगाइराखेको छ भने चाहिँ भोलि पर्सि त्यतिकै बढेर ठुलो ठुलो भइहाल्छ नि त। अनि ठुलो ठुलो भएपछि फेरि हामीले रिपोटिङ गर्दा भइहाल्छ भनेर चाहिँ यस्तो प्रकारले रोपिदिँदैछु अहिले चाहिँ हो। यसमा पनि धेरै रहेछ, अनि यसलाई पनि प्रोपागेट गरेँ यस्तो प्रकारले एक एकवटा गर्दै निकालिदिएँ हो। अनि यता पनि रहेछ, यसलाई पनि निकालिदिएँ, यस्तो प्रकारले निकालिदिएँ होइन। हेर्नुहोस् न, एउटा यो लिफबाट आएको, यो लिफबाट आएको हो, यसमा रोपिदिएँ यस्तो प्रकारले। अस्तिको चाहिँ यस्तो मजाले भइसकिसकेको छ। यो चाहिँ सबभन्दा पुरानो प्लान्ट हो। एउटा प्लान्टबाट चाहिँ मैले यति बेसी बनाइसकेको छु अहिले चाहिँ हो। अस्ति मैले नोभेम्बरमा रोपेको प्लान्टहरू चाहिँ अहिले यस्तो यस्तो भइसकिसकेको छ, यत्रो यत्रो भइसकिसकेको छ, मजाले आउँदैछ हो, एकदम राम्रोसँगले आउँदैछ। अनि अहिले अरू पनि म मसिनो मसिनोहरू सारिदिँदैछु। मलाई चाहिँ पुरा मनपर्छ नि त यो प्लान्ट, तर हाम्रोमा चाहिँ एउटा मात्रै कलर थियो, अनि अस्ति चाहिँ मैले डिफ्रेन्ट कलर पनि लिएर आएको छु अनि रोपिराखेको छु। अनि अहिले चाहिँ म यसको लिफलाई चाहिँ सारिदिँदैछु। यो लिफ चाहिँ कम्पलसरी सर्छ भन्ने हुँदैन, तैपनि सर्छ, बेसी जस्तै सर्छ। हस् त, आजको भिडियो चाहिँ यति नै सेयर गरेँ। बाई।